नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पूर्व पश्चिम राजमार्गको कल्पना बीपीले गरेका हुन् डाक्टर शशाङ्क कोइराला। विद्युतीय प्यासेन्जर गाडीको आयात अघिल्लो वर्षको तुलनामा करिब 14% वृद्धि। चिनिया भूमिमा अलपत्र करिब 200 नेपाली नागरिकलाई बुधबार नेपाल फर्काइँदै। मधेसमा पानीको हाहाकार भएको भनेर सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। आज नेपाली टोली स्वदेश फर्किए। विमान दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 27 पुग्यो, 25 बालबालिका। समाचार सविस्तार। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गरेको बताएका छन्। बीपी सङ्ग्रहालय सुन्दरीजलमा मंगलबार बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजा महेन्द्रले राजमार्गको निर्माण गरे पनि कल्पना बीपीको रहेको बताए। नेता कोइरालाले अहिले देश धेरै विकसित भइसकेको भन्दै अझै परिवर्तन गर्न जरुरी रहेको बताए। नेपालमा जनताको सेवाको लागि सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी भएको दावी गर्दै देशको लागि बीपीले गरेको काम जति अरू कसैले पनि गर्न नसकेको उनले बताए। अहिले सुन्दरीजल आउँदा धेरै परिवर्तन भएको महसुस भयो, बीपी सम्झिँदा आँसु आउँछ उनले भने। उहाँले जति देशको लागि गर्नुभयो मलाई लाग्छ कसैले पनि त्यति गरेको छैन। 12-14 वर्ष त जेल बस्नुभयो उनले थपे। भारतमा आन्दोलनमा जेल बस्नुभयो। पूर्व पश्चिम राजमार्गको कल्पना सायद बीपीले गर्नुभएको थियो, हुन त महेन्द्र सरकारले गर्नुभयो। कोइरालाले विकासका लागि बीपी कोइरालाले धेरै काम गरेको बताए। गत आर्थिक वर्ष विद्युतीय प्यासेन्जर गाडीको आयात अघिल्लो वर्षको तुलनामा करिब 14% वृद्धि भएको छ। मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 विद्युतीय प्यासेन्जर गाडीको आयातको तथ्याङ्कले यस्तो देखाएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा 31 अर्ब 76 करोड रुपैयाँ बराबरको 13,578 युनिट प्यासेन्जर इभी आयात भएका छन्। आर्थिक वर्ष 2080-81 11,701 युनिट आयात भएका थिए। इभीको दुर्घटना दर पनि इभी आयातसँगै बढेको देखिन्छ। काठमाडौँको भीमसेन गोलामा तीव्र गतिका कारण इभी दुर्घटना भएको छ। दुर्घटनाको न्यूनीकरणका लागि यातायात व्यवसायी र यातायात मजदुर सङ्घले मिलेर चालकहरूलाई इभी सम्बन्धी तालिम दिनुपर्ने देखिन्छ। प्रविधिलाई स्वीकार गरेपछि प्रविधिको प्रयोग, खतरा, त्यसका सबै कुरा पनि जान्न आवश्यक हुन्छ। भन्सार विभागले आज प्यासेन्जर इभीको आयातबाट सरकारले 19 अर्ब 70 करोड रुपैयाँ भन्सार महसुल सङ्कलन गरेको छ। भन्सार विभागका अनुसार सरकारले 19 अर्ब 70 करोड रुपैयाँ भन्सार महसुल सङ्कलन गरेको छ। कमर्सियल इभीको आयात अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 73% बढेको छ। गत वर्ष 11 अर्ब 6 करोड रुपैयाँ बराबरका 3,813 युनिट कमर्सियल इभी आयात भएका छन्। यसबाट सरकारले 2 अर्ब 73 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्ष 1005 युनिट कमर्सियल इभी आयात गरिएको थियो। रसुवागढी नाका स्थित मितेरी पुल भोटेकोशीको बाढीले बगाएपछि चिनिया भूमिमा अलपत्र करिब 200 नेपाली नागरिकलाई बुधबार नेपाल फर्काइँदैछ। गत असार 24 गते नेपाल चीन सीमाको लेहेन्दे खोलामा आएको विनाशकारी बाढीका कारण मितेरी पुल बगाएपछि चीनको केरुङमा अलपत्र नेपाली नागरिकलाई बुधबार तातोपानी चाङहुङ नाकाबाट नेपाल ल्याउन लागि हो। लासा स्थित नेपाली महावाणिज्य दूत लक्ष्मीप्रसाद निरौलाले यसबारेमा जानकारी दिएका छन्।
महावाणिज्य दूत निरौलाका अनुसार केरुङमा अलपत्र 203 नेपालीलाई चीन सरकारका तर्फबाट सुरक्षित बसोबासको व्यवस्था मिलाइएको छ। दुवै देशबीच कूटनीतिक पहलपछि चीन सरकारको समन्वय र सहयोगमा ती नेपालीलाई तातोपानी नाका हुँदै नेपाल ल्याउन लागि हो। अलपत्र नेपाली नागरिक मध्ये कतिपयसँग नेपाल जाने भाडा र खाना खर्च समेत नभएको जानकारी दिँदै उनले चीनको सिजाङ स्वायत्त क्षेत्रको वैदेशिक मामिला कार्यालयसँगको समन्वय र चीन सरकारका सम्बन्धित निकायको सहयोगमा उनीहरूलाई तातोपानी नाकासम्म ल्याउने जानकारी दिए। तातोपानीमा पुर्याएपछि उनीहरूलाई नेपाली अधिकारीहरूको जिम्मा लगाइनेछ। महावाणिज्य दूत निरौलाले बाढी पीडित नेपाली नागरिकलाई तत्काल उद्धार गरी सुरक्षित बसोबासको व्यवस्था मिलाएर नाकासम्म लैजान लगेकोमा चीन सरकारलाई धन्यवाद दिए। मधेसमा पानीको हाहाकार भएको भनेर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभामा आकस्मिक समयमा बोल्दै उनीहरूले अहिले मधेसमा देखा परेको पानीको समस्या बिस्तारै अन्यत्र समेत फैलन सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले मधेसमा सुक्खा क्षेत्र घोषित भएको स्मरण गरे। जनताले पानी समेत नपाउने अवस्था आयो, वरुण यन्त्र मार्फत पानी लैजानु पर्ने अवस्था छ। यसमा सरकार गम्भीर बनोस् र तत्काल समस्या समाधानमा ध्यान दियोस्, उनले भने।
देशमा हुन त मैले अस्ति चाहिँ गरेर विशेष समय बोल्दै गर्दा पनि मैले मधेसको बारेमा, मधेसको सुक्खाको बारेमा मैले आफ्नो कुराहरू उठाएको थिएँ। तर आज त कस्तो अवस्था आएको छ भने हिजोसम्म खेत रोपिएन, धान रोपिएन भन्ने कुरा थियो भने अब त जनताले पानी पनि नपाउने अवस्थाहरू सिर्जना भएको छ। र त्यहाँका नगरपालिका, गाउँपालिका र महानगरपालिकाहरूले त्यहाँ चाहिँ गएर बाणुन यन्त्र मार्फत, ट्याङ्कर मार्फत पनि होइन, बाणुन यन्त्र मार्फत, जसले जो बाणुन यन्त्र आगो लागेको बेलामा पानी निभाउनका लागि काम लाग्ने बाणुन यन्त्र आज तपाईँको मधेसमा पानी जनतालाई दिनका लागि बाँड्ने अवस्था भएको छ।
साफ महिला U20 च्याम्पियनसिपमा उपविजेता भएको नेपाली टोली आज मंगलबार स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार टोली नेपाल फर्किएको हो। बङ्गलादेशको ढाकास्थित वसुन्धरा किङ्स एरिनामा सोमबार भएको लिग चरणको अन्तिम खेलमा घरेलु टोली बङ्गलादेशसँग नेपाल 4-0 पराजित भएको थियो। यससँगै बङ्गलादेशले अपराजित रहँदै 18 अङ्कका साथ उपाधि हात पार्यो। बङ्गलादेशसँग 2 हार बेहोरेको नेपालले 6 खेलबाट 12 अङ्क पुर्यायो। बङ्गलादेशमा भएको विमान दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। राजधानी ढाकाको उत्तरा क्षेत्रमा एउटा विद्यालय भवनमा वायु सेनाको प्रशिक्षण विमान ठोकिएर दुर्घटना भएको हो। बङ्गलादेशको अनलाइन समाचार पोर्टल ढाका ट्रिब्युनका अनुसार उत्तरा क्षेत्रको माइलस्टोन विद्यालय तथा कलेजको भवनमा ठोकिएको हो। अधिकारीका अनुसार मृतकमध्ये 25 जना बालबालिका छन्। अर्का एकजना विमान चालक र एकजना शिक्षक रहेको जनाइएको छ। घटनामा परी घाइते भएका अरू 78 जनाको उपचार भइरहेको छ। हालसम्म 20 जनाको शव परिवारको जिम्मा लगाइएको छ। बङ्गलादेशी सेनाको अन्तर्सेवा जनसम्पर्क निर्देशनालयले दिएको जानकारी अनुसार सोमबार दिउँसो 1:06 जाँदा वायु सेनाको AFT 7 BGIE लडाकु विमानले कुर्मितोला हवाई आधारबाट उडान भरेको थियो। उडान भरेको 12 मिनेटपछि उक्त विमान दुई तले विद्यालय भवनमा बजारिएको थियो। मेसिनरी समस्याका कारण दुर्घटना भएको प्रारम्भिक जानकारी दिइएको छ। सोमबार विमान दुर्घटना भएपछि बङ्गलादेशको अन्तरिम सरकारले मङ्गलबार राष्ट्रिय शोक घोषणा गरेको छ। सरकारले मङ्गलबार सबै सरकारी, अर्ध सरकारी, स्वायत्त संस्था तथा शैक्षिक प्रतिष्ठानमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।